बिल्डिङ तपाईँले देख्नुभएको छ। यो चाहिँ पत्रकारलाई यहीँ बिल्डिङबाट चाहिँ आगो लाएर खत्तम गर्छ। अहिले चाहिँ यस्तो देखिन्छ यो बिल्डिङ। यही बिल्डिङको कुन तहमा थियो, पुरै सिसाहरू तोडिएको छ, हेर्न सक्नुहुन्छ। पुरै आगोले ध्वस्त बनाएको। अब यो कुन तल्लामा थियो थाहा भएन, यो तल्लामा हो कि यो तल्ला हो, तिन तल्ला रहेछ। पुरै तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ यो गनाइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ आगो लागेको देखिन्छ। ओहो छ है। ल यहाँबाट चाहिँ आताताईहरूले चाहिँ यसरी यो घर पुरै हेर्न सक्नुहुन्छ तपाईँले। यसमा नै यो आगो लागेको बिल्डिङमा चाहिँ पत्रकारज्यूलाई चाहिँ जलाएको देखिन्छ। अहिले यहाँ कामहरू भइरहेको छ, पुलिस प्रशासन यहाँ छ। अब यता पनि पुरै त्यस्तै छ। एयरपोर्ट यहाँ छ, हेर्न सक्नुहुन्छ। यहीँ भएको कार्यक्रम हो। ल यो बिल्डिङ चाहिँ एक तल्ला, 2, 3, 4, 5, 5 तल्ला रहेछ। 5 तल्ला मध्ये कुन तल्लामा थियो थाहा भएन। प्रहरी अहिले पनि तैनात गरिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ पुरै यो तिनवटा बिल्डिङ नै, यो बिल्डिङको चाहिँ सिसाहरू गएको छ भने यो चाहिँ पुरै आगो लगाएको छ। ल हेर्नुहोस्, यो घटनापछि चाहिँ यहाँ प्रहरी तैनात गरिएको छ। यो घटनालाई हेर्ने मान्छेहरू धेरै आउने रहेछन् अहिलेसम्म, हेर्न सक्नुहुन्छ। यो घटना चाहिँ व्यापक भएको कारणले मानिसहरू आएको देखिन्छ। यो तल्ला एक तल्ला हेर्न सकिन्छ, यो दुई तल्ला माथिबाट टप, टपभन्दा तल यो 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 सिसा झर्छ त्यहाँबाट। ल हेर्न सकिन्छ यो बिचकोमा चाहिँ, यसमा चाहिँ यो रुममा चाहिँ पत्रकारजी हुनुहुन्थ्यो, उहाँ अहिले दिवंगत भइसक्नु भएको छ। यही हो चाहिँ त्यहाँबाट चाहिँ उहाँले चाहिँ यताको भ्यू लिने सिलसिलामा चाहिँ त्यहाँबाट चाहिँ जोखिमपूर्ण रिपोर्टिङ गरेको देखिन्छ। यहाँ चाहिँ कार्यक्रम भइरहेको थियो। ल यसरी चाहिँ यो घरबाट कतिको भनाइ चाहिँ माथिबाट चाहिँ टियर ग्यास आएको कारणले, यहाँबाट आएको कारणले चाहिँ यो आगजनी भयो भन्ने कतिको भनाइ छ। यो तिनवटा बिल्डिङहरू चाहिँ सँगै जोडिएको, यो बिल्डिङमा चाहिँ पुरै ध्वस्त भएको देखिन्छ। स्टेज चाहिँ यहाँ बनाइएको थियो, यहाँबाट लगभग 200 मिटर जति होला, 100 मिटर जति। यहाँ चाहिँ त्यसपछिको चाहिँ घटनाक्रम यो घरमा क्षति पुगेको छ, अरू यो घरमा छैन होइन, यो पछाडिको घरमा पनि केही भएको छैन। यहाँ स्कुल छ, स्कुलमा पनि केही भएको छैन। यता रोयल भन्ने होटल छ, त्यसमा पनि केही भएको छैन। यो तिनवटा घरमा चाहिँ यहाँबाट चाहिँ टियर ग्यास आयो भनेर कतिले भनाइ चाहिँ यो रहेछ। साथीहरू, म चाहिँ यहाँ अहिले घटनास्थलमा आइपुगेको छु। यो चाहिँ त्यही भवन हो, त्यही ठाउँ हो। सुरेश रजकलाई चाहिँ पहिलो भुइँतल्ला, दोस्रो, तेस्रोमा चाहिँ उहाँ थुनिनु भएको थियो, चाबी लागेको थियो र उहाँको चाहिँ त्यही घटनास्थलमा चाहिँ मृत्यु भएको र यो चाहिँ एउटा सुनियोजित प्रकारको चाहिँ हत्या भनिएको छ र यसलाई चाहिँ सरकारले एउटा समिति गठन गरेर चाहिँ अनुसन्धान गर्नेछ, सत्यथ्य बाहिर कुरा हुन्छ। यही नै भवन बिचको ठ्याक्कै यो बिचको भवनमा चाहिँ राखेको छ, हेर्न सक्नुहुन्छ।
अहिले उहाँको अन्त्येष्टि, पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने तयारी भइरहेको छ चाहिँ हामीले बुझेका छौँ। र यो भवन, तिनवटा भवन चाहिँ यसरी भन्छ र बिचको भवन सबैभरि आगोले ध्वस्त बनाएको छ। अब यो भवनको लागि चाहिँ अब सरकारले क्षतिपूर्ति दिन्छ कि दिँदैन थाहा छैन। यो भवनको अवस्था चाहिँ यस्तो छ। यो तल्लामा तपाईँले चाहिँ उहाँ फस्नु भएको थियो, चाबी लगाएको थियो उहाँलाई र उहाँको घटनास्थलमा नै मृत्यु भएको थियो।
सरकारलाई सहयोग गर्ने होला नि।
ल अन्त यहाँ मेकअप गर्ने यो विराट बचत सहकारीको पैसा पनि लुट्यो होला। त्यसपछि रहेछ यो ब्युटी पार्लर रहेछ, त्यसको सबै गयो। होटेल रहेछ, त्यो होटेल गयो होइन। अनि त्यसपछि अब यहाँ के के थियो अरू घरहरू थियो होला, मान्छेहरू बस्थे होइन, त्यो अफिस थियो, त्यो पनि सम्पूर्ण खत्तम भयो। यो ढुङ्गाको हेर्नुहोस्, ढुङ्गा बाजी होइन, ढुङ्गा प्रहारले चाहिँ यो सिसा हेर्नुहोस्, सिसाको हालत बेहाल छ, लाखौँ लाख रुपियाँ यो सिसामा कति राम्रो देखिएको थियो। अहिले हेर्नुहोस् त, छिद्र छिद्र भएको प्वालै प्वाल भएर सिसाको हालत यस्तो छ। अहिले पनि यो सिसाहरू झरिरहेको छ, ठुलो हावा लाग्यो भने पुरै झर्दो रहेछ भुइँमा। अनि यो मान्छेलाई प्रहरीले चाहिँ खबरदारी गर्दो रहेछन्। र यहाँ चाहिँ हेर्ने मान्छेहरू चाहिँ धेरै आउने रहेछ। अनि हेर्न सक्नुहुन्छ अब यहाँ के भयो भनेर हेर्ने चाहिँ कस्तो भयो भनेर। अनि यहाँ चाहिँ एक पत्रकार बित्नुभयो, यहाँ कामहरू भइरहेको छ। त्यसरी चाहिँ यो नेटको काम होला, त्यो जलेर चाहिँ ऊ भएपछि नेट पनि यताको कनेक्सन टुटेको कारणले पनि त्यो भएको हुनसक्छ। यहाँ नै अब दुर्गा प्रसाईले यही एरिया हो, उहाँले चाहिँ प्रहरीको घेरा तोडेको यही एरिया हो। यहाँ चाहिँ फेरि यो दुईवटा घरलाई पनि सिसाले तोडिएको छ, यस्तै बनाइएको छ। यहाँ चाहिँ अब यो घरको अवस्था एकदमै नाजुक अवस्था हामी देख्न सक्छौँ। यहाँ मार्बल हाउस रहेछ। मार्बललाई त केही भएन होला होइन, मार्बल त केही हुँदैन, मार्बल केही भएन। तर माथि जुन अफिसहरू थिए त्यो अफिसको कागजपत्र, पैसा, ल्यापटप होइन, एकजनाको मृत्यु, अनि त्यसपछि सम्पूर्ण के के भयो के के भयो यो घरमा चाहिँ अब डिटेलमा चाहिँ कसैलाई पनि थाहा छैन फेरि के के भयो के के भयो भनेर। चोरी भयो, त्यसपछि अब मान्छेको हत्या भयो यही बिल्डिङमा हो। अब यो बिल्डिङ निजी सम्पत्ति हो, निजी व्यक्तिको सम्पत्तिलाई पनि यसरी ध्वस्त बनाइएको छ र मानिसहरू हेर्ने मान्छेको ठुलो भिड रहेको छ। यहाँ मिडियाकर्मीहरू पनि उहाँ आउनुभएको छ। यहाँ हामी पनि चाहिँ यसरी यो रिपोर्टिङको क्रममा चाहिँ आइपुगेका छौँ। यो बिल्डिङमा यो प्रकारको चाहिँ भएको देखिन्छ। अब यसलाई बनाउन, यसलाई फेरि हुन धेरै समय लाग्छ। अनि अब यो जस्ता त्यस्तै बन्नको लागि कसले दिने क्षतिपूर्ति पनि एउटा सवालै हुनसक्छ। मानिसहरू अझै पनि हेर्न आउनेछ। ल यहाँ चाहिँ हेर्ने मान्छेहरू धेरै नै आएको देखिन्छ। यो सिसै सिसा रहेछ होइन, यो सिसाको पुरै फुटा रहेछ, हेर्न सक्नुहुन्छ। मेरो यही हो भाटभटेनी। भाटभटेनीमा चाहिँ पुरै यहाँ अहिले बनाउँदैछ, हेर्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ यसरी भाटभटेनी पुरै यो उसलाई चाहिँ यिनीहरूले यहाँ सिसाहरू फुटाएको माथि माथिसम्म पनि पुगेको छ है, माथिसम्म पुगेको छ। अन्त प्रहरी चाहिँ व्यवस्थापन गरेको देखिन्छ। प्रहरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यहीँबाट चाहिँ प्रवेश गरेर यिनीहरूले चाहिँ चोर्ने काम गरेको रहेछ। के के चोर्यो, के के चोर्यो है। ल चोरेर यहीँबाट सिधै यो यहाँबाट आएको यसरी आएर चाहिँ यहाँ प्रवेश गरेर चाहिँ चोरेको देखिन्छ हेर्नु है। योबाट चाहिँ प्रवेश गरेको र सिसाहरू तोडिएको फोडिएको माथिसम्म हेर्न सक्नुहुन्छ। र अन्त यस्तो सिसा, यो चाहिँ भाटभटेनी सुपर स्टोर कोटेश्वरमा भएको घटना हो, यो हिजोको घटना हो। अब बन्दैछ, यहाँ चाहिँ सिसाहरू हाल्ने काम हुँदैछ है। पुरै यहाँ चाहिँ यहाँ सामान आइरहेको छ। ठ्याक्क मेन रोड यो भइहाल्यो। ल यो मेन रोड चाहिँ कोटेश्वरको, यहाँबाट चाहिँ सिधै यहाँ प्रहार गरेको देखिन्छ। प्रहरीको चाहिँ सुरक्षा व्यवस्थापन गरिएको छ, सुरक्षा दिएको छ। यी नै गार्डहरू हुन्। एकजना दाइ गार्डले चाहिँ यिनीहरूलाई ठिक पार्ने काम गरेको देखिन्छ। यसरी चाहिँ यहाँ चाहिँ सिसा पुरै यसरी बनाउँदैछ,
सामानहरू चोरेन
पुरै यसरी चाहिँ यो पुरै भत्किएको रहेछ।
हेर्नु नि, यो यहाँबाट चढेर उ गरेर भए त पुरै जान्थ्यो।
यहाँबाट चढेको रहेछ,
चढायो भए अथवा भित्र छिर्न पाएन होला नि, बाहिरको मात्रै ल्याएको थियो नि त हिजो।
हो यहाँबाट छिर्यो होइन, यहाँबाट चाहिँ उनीहरूले चाहिँ तोडफोड गरेको देखिन्छ। हजुर
भाटबाट खुल्लै थियो यो,
खुल्लै थियो होला, अब त सटर तान्यो नि।
अलि मूर्ख यो भाटभटेनी के भएको त्यो दिन पुरै तालचा लाउनु पर्छ नि।
यसरी चाहिँ भाटभटेनीको चाहिँ पुरै सिसाहरू तोडिएको र यहाँबाट चाहिँ मेन गेटबाट चाहिँ चोरी चकारी भएको तपाईँले दृश्य हेर्न सक्नुहुन्छ। पुरै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी सिसाहरू नयाँ फिट गरिँदैछ, एकदम बनाउने काम हुँदैछ।
आइसक्रिम खानु त सर,
खाउँ न त खाउँ खाउँ। ल ल भाटभटेनीको तरकारी बजार।
एकछिन है।
एउटा मिठो दिनु न आइसक्रिम। 21st love, यही हो 21st भने।
यो मिठो लाग्छ यो।
ल 21st love. साथीहरू भाटभटेनी आएर चाहिँ अब यो रिपोर्टिङको क्रममा पनि आयौँ होइन। यो चाहिँ भाटभटेनीमा 80 रुपियाँ मात्र हो एउटाको। आहा, यो तोडेको सिसाहरू यहीँ छ है। हामी चाहिँ अब आइसक्रिम खाइरहेको छौँ यसरी। ल भाटभटेनी तोडिएको छ, तर पनि अहिले व्यापार राम्रो छ, मान्छेहरू हेर्न आएका छन् र चाहिँ अब त्यसको क्षतिपूर्ति बाबत हामीले पनि किनेर खाइदियौँ, उहाँहरूलाई पनि केही फाइदा होस् भनेर धेरै मान्छेहरू हेर्न आएका छन् भाटभटेनी के के क्षति भयो भनेर, र त्यसमा किनमेल पनि गरिदिनु भएको छ, जस मार्फत चाहिँ आइसक्रिम होला होइन, अरू अरू कुरा पनि धेरै मान्छेहरू हेर्न आउने र किनेका छन् र भाटभटेनीलाई केही फाइदा होस्, त्यसको क्षतिपूर्ति होस् भनेर मान्छेहरूले सहानुभूति पनि भाटभटेनीलाई दिइरहेका छन्।
त्योभन्दा बढी देख्थ्यो भने आइसक्रिम होला यहाँ।
Guys, thank you so much.